सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम खडै ठिक छु गाइज। अनि आज चाहिँ हामी गल्याङ जाँदैछौँ गाइज। यत्तिकै त यस्तो रमाइलो भइरहेको छ, अब त्यहाँ जाँदा आज कति रमाइलो हुने हो भनेर एकदम नेक्स्ट लेभल एक्साइटेड गाइज। मुनाल हजुर बग्गु।
हजुर बग्गु।
मुनाल चाहिँ गाइज मेरै घरमा बसेको थिएँ। अनि हिजो कस्तो भयो?
एकदम बवाल।
कडा भयो नि एकदम, धेरै पछि दाजुभाइ भेटेको, एकदम नेक्स्ट लेभल रमाइलो भयो। अनि हामी खानासाना खाएर अहिले आनन्द बसेर दिसभरि बसेर अहिले चाहिँ 4:30 भइसकेको छ गाइज। अनि हामी चाहिँ निस्किँदैछौँ अब घरबाट। अनि हामी चाहिँ सँगै जानेवाला छौँ। मुनालको घर चाहिँ मालुङ्गा हो नि त। अनि हिजो हामी कस्तो कुरा भयो भन्दा भन तिमीले आफै।
हिजो अब गल्याङ महोत्सव चलिरहेको छ के अरे, अब जाँदा जाँदा महोत्सव आज स्याटरडे, ह्याप्पी स्याटरडे, यसो जाऊँ न दाजुभाइ सँगै भन्ने भयो।
यिनलाई यिनी चाहिँ हिजो नै घर जान्छु भनेर भनेको थिएँ गाइज। अनि हिजो नजाऊ तिमी, हिजो आज जाने होइन तिमी, हामी भोलि सँगै जाने हो, भोलि सँगै 4 बजीतिर आनन्द शीतल शीतलमा हिँड्ने भन्ने कुरा भयो। र आज
फाइनल्ली त्यो दिन आयो।
फाइनल्ली शनिबार गल्याङ महोत्सव हिँड्यो है। दाजी हाम्रो तालाको बाइक ठ्याक्क अगाडि छ, अनि हाम्रो कान्छा दाईको अनि मेरो गाइज। अहिले चाहिँ हामी सुसेली क्याफेमा छौँ। भेटियो भेटियो
यति हो
ल हाम्रो ममको यसो भनिदिइहाल ल, ममको छोराहरू ताला मात्रै नभएर गाइज हाम्रो
ममको म जेठो हो, यिनीहरू सबै
ममको छोराहरू छोराछोरीहरू देख्न सक्नुहुन्छ, यति माया गर्नुहुन्छ। भोलि मदर्स डे, आमा हौसी।
मदर्स डे। ल जम्मैजनालाई चाहिँ ह्याप्पी मदर्स डे आमाहरू।
यो भ्लग आजको भए पनि ठ्याक्क मदर्स डेको दिन अपलोड हुन्छ गाइज, 6 बजे अपलोड हुन्छ नि त यो भ्लग। अनि सुसेली क्याफेमा छौँ हामी। अनि भोलिको लागि अर्डर यहाँ आजको लागि भनौँ न, अब यो भ्लग त आज आउँछ नि त। अनि आजको लागि अर्डर केकहरू देख्न सक्नुहुन्छ माथिदेखि लिएर सबै अर्डर हो। कालु
होइन, यो
एक्स्ट्रा हो, यताको अर्डर हो। अर्डर भइसकेछ। कति जति अर्डर भएछ? अर्डर भएछ कि नै?
अर्डर त छ नि, चल्दैछ नि अर्डर त।
लगभग अन्दाजमा
यो अन्दाजमा अहिले फेरि भने धेरै मैले यस्तो हुन्छ होइन।
हो, लगभग
यो चाहिँ जम्मा एक्स्ट्रा हो कि यो यिनीहरूको मदर्स डेको लागि
ए एकदम चापाचाप चापाचाप हुँदा हुँदै पनि ताला आज गल्याङ जाँदैछन् गाइज। भगु भ्याउन्न होला अब क्याफे हो नि त गाइज, अब केकहरू अब सबै यहीँ नै बन्छ नि त। अनि कालु एकदम बिजी थिए, बिजी हुँदा हुँदै पनि हामी जाने भयो।
जाने हो यो गाइस।
अनि हामी चाहिँ गाइज खास बाइकमा जाने भन्ने कुरा थियो, अनि बाइकमा नगएर हामी चाहिँ कारमा जाने भयौँ गाइज।
अनि
अनि मुनालले चाहिँ आफ्नो साधन पनि लिएर आएको छन् कि, मुनालको ड्याडीको बाइक लिएर आएको छन्। अनि मुनाललाई चाहिँ मैले कफी बिन्स छोडिदिएर अनि मुनाल र नेस्टिज भएर चाहिँ आउँदैछन्। अनि म ताला र कान्छा दाई भएर चाहिँ अब गाडीमा बाइकलाई यहीँ बाई बाई गरेर आनन्द गाडीमा जाने भनेर तालाको कारमा रेडी अवस्थामा छ।
ल बस है, बस तिमीहरू बस, राम्ररी बस।
भेटियो भेटियो एकदम धेरै पछि भेटियो।
एकदम
हाम्रो त गाइज आजभोलि महोत्सवमा मात्रै एकदम भेट हुन लागेको छ। अनि हाम्रो मुनालको मैले अघि भनेको थिएँ नि त बाइक भनेर, अनि मुनाल चाहिँ अब बाइकमा जाँदैछन्, मुनाल र नेस्टिज भएर। अनि दाईहरू चाहिँ तेल हाल्न जानुभएको छ, दाई र ताला भएर गाडीमा तेल हाल्न जानुभएको छ। म चाहिँ यहाँ कुरेछु। ल बिस्तारै हिँड।
हामी बिस्तारै जाँदै गर्छौँ, अगाडि भेटौँ बिस्तारै बिस्तारै
ल हुन्छ हुन्छ। ल अहिले दिने होला नि, दिने होला नि नेस्टिज।
अलिअलि।
अनि नेस्टिजको कडा डान्स पनि हेर्न पाइन्छ जस्तो छ
हामी चाहिँ गलेङको लागि निस्किसकेको छौँ है।
एकदम।
के हो
ओ एक्कासी नै प्लानिङ चेन्ज भयो त है।
प्लानमा चेन्ज भयो, अब ठिकै छ।
एकदम।
It's a new day, and nothing's really quite going your way. I got bad news that's confusing.
हजुर अहिले चाहिँ गाइज हाम्रो नेस्टिज चाहिँ ब्याक अहिले चाहिँ कारमा आइसकेको छन् गाइज।
अनि मुनाल चाहिँ अहिले एक्लै हिँडिरहेको छन्। मुनाल त कहाँ पुगे कहाँ पुगे गाइज, हामीले भेट्दै भेटेको छैनौँ होइन कान्छा दाइ?
रकेट हाने मुनालले।
बाइक चलाइ एकदम कडा छ हाम्रो
दामी टाइमिङ हेर न झन्,
मुनालको। र टाइमिङ पनि देख्न सक्नुहुन्छ गाइज, हामी कस्तो दामी टाइमिङमा हिँडिरहेको छौँ। अनि ब्यागमा चाहिँ गाइज हाम्रो मुनालको सामान छ कि भोलि अब मदर्स डे नि त। अनि मुनालले हिजो खास मुनाल वालिङ आएको चाहिँ आफ्नो मम्मीलाई मदर्स डेको दिन सरप्राइज गराउन भनेर सामान लिन भनेर यो झोलाभरि सामान लिएर मदर्स डे भोलि मम्मीलाई गिफ्ट दिन भनेर मुनाल चाहिँ सामान लिन भनेर हिजो आएको थियो गाइज।
झन्डै लुटेको यार त।
अनि आज चाहिँ हामी सँगै फर्किने भनेर सँगै फर्किँदैछौँ। अनि ब्याग चाहिँ यहाँ छ मुनालको। यो भोलि अब भोलि मुनालले मम्मीलाई अब के के दिँदैछन् यहाँभित्र पुरै सरप्राइजै सरप्राइज छ। अब हामीले भेटिन्न होला सायद मुनाललाई। अहिले चाहिँ हामी चिउरी आइसकेको छौँ, ठ्याक्क चिउरीमा छौँ। चिउरीको भिड पनि देख्न सक्नुहुन्छ यता। अब बाइकमा आउँदाखेरि त यस्तरी गाइज यस्तो गाइज भनिरहेको नि त। अहिले गाडीमा छुट्टै भाइब्स एकदम मजा भइरहेको छ दाइ साथीहरूसँग।
All the roads we travel, the journey of our lives. Take another picture before we say goodbye. Arm in arm we're standing, standing side by side.
Galyang साँच्चीकैमै अब हेर्दाखेरि अब धेरै साँगुरो छ नि त यहाँको ठाउँहरू, तर यहाँको त्यो बस्तीहरू देखेर अनि तल्लो गल्याङ र माथिल्लो गल्याङ छुट्टा छुट्टै छ नि त। अब हाम्रो नि वालिङमा तल्लो वालिङ र माथिल्लो वालिङ भने जस्तै यहाँको तल्लो गल्याङ यो भयो भनेदेखि माथिल्लो गल्याङ चाहिँ यहाँ हाइवे माथिपट्टि पर्छ गाइज। र महोत्सव भएको ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। यहीँ माथिबाट हेर्दा यस्तो रमाइलो लागिरहेको छ। अब उहाँ तल गएपछि अझ कति रमाइलो हुने। आजको टाइमिङ चाहिँ एकदम बेस्ट टाइमिङमा आइयो। हामी चाहिँ हाम्रो गल्याङबाट एकदम सम्झिनुहुन्छ सिजन दाई, सिजन भाइ, सिजन साथी भनेर एकदम सबैजनालाई एकदम मेरो तर्फबाट एकदम thank you so much. तपाईँहरूको माया साथ सपोर्टले गर्दा नै म यो ठाउँमा छु। I love Galyang, we love Galyang, we love Galyang.
भए पनि अहिले चाहिँ अगाडि बढेको छ। मलाई के लाग्छ भने हिजो हामी मात्रै थियौँ होला, आज मलाई लाग्छ यो महोत्सव सुरुवात गरिसकेपछि।
हामी चाहिँ भित्र छिरिसकेको छौँ गाइज। माहौल एकदम यहीँबाट नै एकदम कडा छ गाइज, एकदम भिडभाड छ। भन भन है फेरि गर्लफ्रेन्डलाई यस्तो स्यान्डल लिने भएदेखि भन फेरि। त्यो त ताला आफै नै अचम्म छ गाइज। सन्चै छौ?
कस्तो धुलो।
ए उता के घर जानु लाग्यो हो? मलाई देखेर फर्केको हो। ल है त जाऊ, बाई बाई बाई। त्यस्तो होइन घरतिर अब रात पनि पर्न लाग्यो नि त, कोही जाने कोही आउने क्रम चलिरहेको छ गाइज। भाइ उता गएको पनि फर्केर आएको, कस्तो माया गल्याङबाट एकदम माया गर्नुहुन्छ एकदम। 200 सानो सानोमा हुँदाखेरि यो दालमोठहरू मामुलाई मैले कति ल्याइदिनँ भनेर भन्थेँ कि। अनि कुपिन्नो मिठाई भयो। हजुर भाइ, हेलो हजुर, thank you भाइ। सन्चै छौ? के घरै हिँडेको हो? ए ल है त। भाइहरू भेटिरहेको कस्तो कस्तो रमाइलो भएको। अब सबैजना देखेर बोल्नुहुन्छ कस्तो खुसी लाग्छ कि। कान्छा दाइ र ताला बाइकमा मात्रै होइन, जहिले नि अगाडि अगाडि गाइज, हामी नै यो पछाडि। मैले भनेको अघि कुपिन्नो मिठाई यो हो क्या। हजुर नमस्ते, सन्चै छौ? ए चिने चिने भाइ, सन्चै छौ? कतिखेर हो? ए हो हो, ए हो र। मैले शनिबार आउँछु भनेर भनेको थिएँ नि है। हेलो भाइ, हो हो, आज रियलमा देख्यौ है, फर्स्ट टाइम है। कालु दाइ अगाडि हुनुहुन्छ। भाइ चाहिँ मलाई भेट्न भनेर गल्याङबाट साइकलमा वालिङ आएको थियो गाइज। भाइहरू 5जना भएर आएको थियो है त्यतिखेर, 5जना। अँ छ बाइक छ। जति रमाइलो छ सानोमै छ गाइज है। ओहो, हामी पहिला सानो सानोमा म सुरु सुरुमा महोत्सव वालिङ महोत्सव जाँदाखेरि चाहिँ त्यो ब्रेक डान्स भन्ने हुन्थ्यो कि गाइज, त्यो खेल्न म फेरि अलि यस्तो चुलबुले कुराहरूमा बाइक चलाउन बाइक अरूमा चाहिँ खासै मलाई केही नलेज र त्यति उनै छैन कि गाइज, हुन्छ नि त, खासै उनै छैन। त्यो ब्रेक डान्स खेल्दाखेरि कस्तो मजा हुन्थ्यो कि त्यतिखेर। त्यो सानो सानो भाइहरू त्यहाँ उफ्रेको देख्दाखेरि ब्रेक डान्सको याद आइरहेको छ। Next level guys. Joker.
गल्याङ घुम्न गए तापनि तर त्यहीँ गल्याङकै हो कि म जस्तो मलाई फिल आइरहेको थियो कि जो पनि देखेर मलाई बोलाउँदाखेरि फोटो खिचौँ न दाइ भनेर भन्दाखेरि कस्तो खुसी लाग्ने कि त्यो भित्रैदेखि नै म लास्टै खुसी, एकदम खुसी थिएँ। अब म को नै हो र, कति मनमा त धेरै दुःखहरू पनि छ नि त, दुःख पीडाहरू, मान्छे हो, दुःख पीडाहरू सबैको सबैको आफ्नो हुन्छ, तर पनि सबै दुःख पीडाहरू बिर्सेर उहाँहरूलाई भेट्दाखेरि चाहिँ एकदम खुसी। रामजी खाँट दाईको गीतमा आमा बुवाहरू नाचेको देख्दाखेरि कस्तो रमाइलो भएको थियो कि आमाको डान्सको चाहिँ म फ्यान नै भएँ। यस्तो मजाले खुलेर एकदम 16-17 वर्षमा जसरी आमा नाच्नु भएको थियो त्यो हेर्दाखेरि चाहिँ एकदम मेरो अहिलेसम्मको नै हुन्छ नि त, एकदम त्यो पल देख्दाखेरि चाहिँ कति खुसी हुनुहुन्छ होला आमा त्यहाँ बुवाहरू नाच्दाखेरि। आमाको त म नेक्स्ट लेभलै फ्यान भएँ।
अघि बिफोरमा कति एकदम रमाइलो भइरहेको थियो गाइज, अहिले आफ्टरमा चाहिँ एकदम सकिसकेको छ, रमाइलो एकदम सकिसकेको छ, एकदम रमाइलो भयो। आज फर्स्ट टाइम गल्याङ महोत्सव आएको, एकदम नेक्स्ट लेभल रमाइलो भयो। जो जो पनि भेट्नुभएको थियो एकदम एकदम खुसी छु। छोटो समयमा एकदम धेरै माया गरिदिनु भएको छ, एकदम लभ you all एकदम। मैले चाहिँ गाइज यो चाहिँ मैले लिएँ, घरमा लगेर ठ्याक्क यसमा चाबी झुन्डाउन पनि हुन्छ, अनि ठ्याक्क हेर्दाखेरि पनि
यो हाने है मैले। ल है
ल है बेबी, यहाँ कहाँ हो तिमी गायब?